सुन हेर्दै त्यही पनि उसले चाहिँ रहर लाग्यो गरे बोक्ने।
कान्जिमा कान्जिमा।
लगाइदेऊ, लगाइदिइसकेपछि उस चाहिँ मजाले छ नि उयो उस लगाइ नि भयो, बराइ लगाएर
र चाहिँ सुन बोक्नेलाई झुम्काको रहर, झुम्का बोक्नेलाई सुनको रहर भने चाहिँ आफ्नो भान्जाको लागि।
ट्याक्क जोडेपछि त्यो सेतो निकाल।
यो बन्दैन भने चाहिँ सबै रेडी।
पकुडी यहाँ हेर्नु न, अन्डा यस्तो हालेर भएन,
माथि बस, माथि बस।
ठिकै रहेछ पाएको त। अनि everyone, welcome back to our YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ भन्ने आशाको साथ आएको छु। म पनि एकदमै सन्चै छु। म चाहिँ आज फेरि न्यू डे न्यू भ्लग लिएर आउँदैछु। सो गाइज, अनि मैले चाहिँ भ्लग चाहिँ हाम्रो ट्याक्क घर आँगन अगाडि, घरको अगाडि आँगनदेखि ट्याक्क यहाँ सागबारी देखाउँदै मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि हजुरहरूले हिजोको भ्लग त हेर्नुभयो होला, हामीले चाहिँ हिजो आलु रोप्न गएको थियो नि त। सो त्यही भएर अनि हामी चाहिँ आज चाहिँ पराल लोड गर्ने भनेको थियो, तर हामी चाहिँ पानी परेर पराल चाहिँ लोड गर्नै पाएन। अनि सो हामी चाहिँ आज हाम्रो आन्टी र म चाहिँ बर्गर जान लागेको, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ हामी चाहिँ त्यस्तै भयो, हामी चाहिँ आज पराल लोड गरेर भ्याएको भए, पराल त गराउन सकेको भए आज चाहिँ हामी चाहिँ अब चाहिँ काम चाहिँ सकिन्थ्यो, तर हाम्रो चाहिँ अझै एउटा काम बाँकी नै रह्यो। अनि सो हामी चाहिँ अब बर्गर जान लागेको, हामी चाहिँ एकछिनपछि रेडी भएपछि भेट्नुपर्छ। अनि हाम्रो चाहिँ हेर्नु साग चाहिँ, यो सागको बिरुवाहरू चाहिँ कतिजनाले लगिसक्यो। यो चाहिँ हाम्रो दिदीले पनि किनेर रोप्नु भएको थियो नि त, अहिले चाहिँ एकदम राम्रो भएको छ यो सागहरू पनि। मैले चाहिँ अस्ति अस्ति भ्लगमा पनि देखाइरहेको थिएँ हजुरहरूलाई। अनि आज चाहिँ फेरि हाम्रो दिदी र आन्टीले पनि लानुभयो रोप्नको लागि, एकदम राम्रो भएको छ नि त। हामी चाहिँ खाएको एकचोटि मात्रै खाएको छ यहाँको साग चाहिँ। त्यही भएर आज चाहिँ मौसम पनि हल्का बेग्लै भएको छ, बिहान पनि पानी परिरहेको थियो। सो गाइज म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हाम्रो आन्टी र दिदी आउनुहुन्छ, किनकि आन्टीले चाहिँ दिदीलाई पनि लाने भन्नुभएको थियो। सो त्यही भएर अनि पानी चाहिँ घरि आउने घरि बिसाउने गरिरहेको छ। अनि अहिले चाहिँ पानी चाहिँ हल्का सिमसिम आइरहेको छ, अघि चाहिँ ठुलै आएको थियो, अहिले चाहिँ बिसाएर फेरि हल्का आइरहेको छ। हामी चाहिँ स्कुटीमा जान लागेको। अनि यस्तो यहाँ चाहिँ मेरो चाहिँ यस्तो छाला उक्किरहेको छ नि त, त्यही भएर कस्तो कस्तो देखिरहेको छ। सो म चाहिँ अब स्कुटी बाहिर निकाल्छु।
ल हामी चाहिँ जान लाग्यो दुइटा क्या। ल हामी चाहिँ जान लाग्यो है साथीहरू।
हामी चाहिँ बर्दघाट आइसकेको छ। भित्र चाहिँ दिदीहरू गइसक्नुभयो। हामी चाहिँ हल्का काम थियो, त्यही भएर आएको सुन पसलमा चाहिँ। अब चाहिँ हामी जान लागेको भित्र।
नानीको त अस्ट्रेलिया।
रेडिमेड लाने हो। सुन हेर्दै आफ्नो भान्जाको लागि।
यो बन्दैन भने चाहिँ सबै रेडिमेड पाउँछ।
पकुडी
यस्तो सामानहरू
कति छ नि
यहाँ बनाएको पेन्सिल हो नि,
यहाँ बनाउने पेन्सिल आउँछ कि
पेन्सिल आउनु त्यो कारखानामै बनाउँदैन।
इन्च र जोडी के सके दे झोटे 10 लाख ल्याउँछ खानु बिर्यान।
मोटामोटी
सुन किन्नु कुसे यो लाने राम्रो छ।
2600।
उता चाहिँ काठमाडौँको रेट होला रे, यहाँ चाहिँ 500 बढी हुन्छ।
हामी चाहिँ यहाँ चाहिँ माला बनाएर चाहिँ निस्किसक्यौँ। हामी चाहिँ अब कहाँ जाने गरेर अब हामी दबाई किन्न ब्याङ्कमा जाने, दबाई किन्न हस्पिटल जाने, अनि ब्याङ्कमा जाने, अनि पैसा साथमा जान पर्यो फेरि माला बनाउन भदैको लागि। त ए सरी भदै बनायो भान्जा उसको।
उन दे ताले कुर्ता
ल ल
ए काट्नाले के भयो?
ल
जाम कालो पाक कोन सुत्नु मुस्किन लागिन नि के उनीहरू जारा रे।
कुना ल हिँड। ल अब कपडा किन्ने गरे हाम्रो आन्टीले चाहिँ आफ्नो भान्जाको भात खुलाइमा जाने रे, त्यही भएर उसले चाहिँ पैसा सार्ने गरी के के बनाउने गर्दा त्यति मात्रै साथी मात्रै आएको। हामी दुईवटा चाहिँ, हाम्रो दिदी र म चाहिँ
साथीले म चाहिँ दबाई गर्न आएको ल।
यता दबाई गर्न आएको रे, म चाहिँ त्यसै आएको गाइज। बुढालाई केही होइन, भोलि
बुढालाई
काम त।
जाँदैछ पुरा। हामी यो एउटा कुर्ता देखाउनु गरे म्याडमलाई,
कस्तो टाइपको नानी?
कस्तो टाइपको गरे नानीलाई।
डोला कुर्ता लाने गरी साथी।
हामी त कहाँ जाने हो र लानालाई,
रातोमा हेर्नु।
म सोना नि। कस्तो राम्रो कलरमा राम्रो देख्छ त्यो पनि।
खै त विषयको लाग्छ आस्ताना माल्ला।
यहाँ
कुन यहाँ सिलाङ बिस्किने 15 सङ्गे ने घोसे क्या हुन्छ सुन त्यो दाउने।
त्यस्तै छ
कपडा देवा
गिन्न। मैले त भिडियो गरेको थिएँ, अलिक हटाएर दिनु यता
गरिदेऊ नन्दलाई।
लान्न त म 50 भए
नन्दले तिमी पाउने मान्छे,
त्यो यहाँ मार्दै झिकेर लिएर जा।
लैजा झिकेर सबै।
पाउने मान्छे भएर के हो?
हुन्छ नि त। अब तिमीले आउटर छ नि, आउटर लगाउने हो भने छ नि मजाले उस छ है, मजाले छ नि उयो उस लगाइ नि भयो, बराइ लगाएर यो छ नि, यो नर्मल कि यही उस हुन्छ नि फिता देख्नेवाला लगाए नि बाहिरबाट आउटर लगाइन्छ, त्यसले देख्दैन होइन।
चाहिँ झुम्काहरू पनि रहेछ।
होइन तिमीलाई यो बरा पनि नदेखिने भयो, मलाई फितावाला नै चाहियो भने तिमीले छ नि यस्तै कस्मेटिक पसलहरू हुन्छ नि, कस्मेटिक पसलहरूमा चाहिँ तिमीले चाहिँ पाइन्छ के।
के लिन लगाएको म्याडमजी? पर्स, पैसा राख्ने पर्स।
यता सुन त, कस्मेटिक
कस्तो राम्रो डल रहेछ।
के
यहाँ माथि
यो त माथि
ए लगाउनलाई कहाँ यो यहाँ एकदम स्टोर रुम छ फेरि, खतरनाक स्टोर रुम छ।
फुलहरू, फुलको बुकिङ, यस्तो बुकिङ
यो अर्डर हो कि यो निकाल्यो
सानो कस्तो क्युट, त्यो हातमा लाउने भयो।
पेमेन्ट आइसकेको छ।
हजुर पनि आउन सक्नुहुन्छ।
यस्तो के यस्तो दाग जाली उसहरू हुँदैन यहाँ।
एक्नीको छ एउटा लास्ट है, फ्रिकल्स पनि थियो होइन, यो चाहिँ मेरो बहिनीले युज गर्छ। हेर न अहिले फेरि हेर न केही भएको थिएन, यो भैलोमा छ नि 2-3 बजेसम्म खेल्ने भयो नि, यस्तो अनिदो भएर यस्तो आयो यहाँ रोकाइ, फेरि खतरनाक स्टोर रुम छ।
स्टोर रुम।
के हो भने यस्तो भयो के हामीले बनाएको होइन नि त यो। अनि यसको यो कलरको नपाएर हो कि यो कलर छ नि, अब यहाँ एउटा स्टोर रुम बनाइदिनु भनेको थियौँ घरवाला, यो कलरको पाएन के, अब अरू कलर राखेर सुहाउँदैन होइन, यो कलरको पाउँदै पाएन। अब यो कलरको पाउने बित्तिकै यहाँ घरवाला है हालिदिएपछि यो स्टोर रुमभरि यिनीहरू गइहाल्छन्, गर्न मिल्यो। नत्र कम्बिनेसन छ सधैँ, अब ओइली ओइली मात्रै हुँदैन नि त, त्यसको लागि चाहिँ तिमीले भिटामिनहरू कहिले कहिले कम्बाइन पनि गर्नुपर्छ। सधैँ अब यही मात्रै लगाउँदा लगाउँदा तिम्रो कमसेकम फेरि ज्यादा ओइली पनि भइदिएको हुनसक्छ, त्यसलाई फेरि मेन्टेन गर्नको लागि भिटामिनहरू पनि गर्छन्। अनि अरूहरूलाई विङ्कल्सहरू छ, च्याउरीपनाहरू छ भने हनीहरू तिनीहरू युज गर्छन् होइन। ड्राईको अरू पनि अप्सन छ, ड्राई सँगसँगै म वाइटनिङ पनि गराउँछु भन्ने छ नि। राइसको हामीसँग दुईवटा टाइप छ, राइसको दुईवटा छ, कम्पनी फरक है, कम्पनी फरक हो, काम एउटै हो।
यहाँ चाहिँ हाम्रो आन्टीले झुम्का सिक्ने गरे, त्यही उसले चाहिँ ट्राई गर्छ भन्छ। उसको चाहिँ कानमा सुन छ, त्यही पनि उसले चाहिँ
झिङ्गे लान्न कान्छी म त
अनि मजाले यो छ नि ठ्याक्क लगाइदेऊ, लगाइदिइसकेपछि छ नि लगाएपछि नाकको ट्याक्क जोडेपछि मजाले त्यो सेतो उयोमा निकाल, अनि निकालेपछि मजाले आधी घन्टा राखेपछि छ नि फेरि निकाल, निकालेर एउटामा
रहर लाग्यो गरे बोक्ने। त्यो चाहिँ सुन बोक्नेलाई झुम्काको रहर, झुम्का बोक्नेलाई सुनको रहर भने चाहिँ यही होला
बिस्तारै
सारेर त्यो डब्बाहरूमा भोलि निकाल्दाखेरि काम लाग्यो।
है। यता देख, यता फर्की त राम्रो देखेछ ल राख।
डब्बामा राख, फालिदियो होइन।
400 रहेछ प्राइस चाहिँ। हजुर पनि आउन सक्नुहुन्छ, यहाँ चाहिँ डेलिभरी पनि गरिदिनुहुन्छ।
राम्रो राम्रो सधैँ अझै
फेसैभरि लगाइदियो, फेसैभरि पुगेपछि चाहिँ
मलाई त यो मन पर्यो,
किन रोयो यो दावामा किनभने यार।
अनि सुत्यो। पानी जतिले ड्राई हुन्छ, ड्राई भएपछि फेरि मुख लगाउनु, फेरि फेस पानीले धोइदियो भने चाहिँ अर्कै हुन्छ, फेरि नलागेको हुन्छ।
राख्नु। कस्तो राम्रो राम्रो छ नि झुम्काहरू।
वान पिस आउँदैछ।
हामी चाहिँ घर आइसके। यस्तो पानी परेको थियो नि त, पानी परेर चाहिँ भिडियो पनि राम्रोसित बनाउनै पाएन। र यिनीहरू चाहिँ बिहानै मन्दिर गएको रहेछ, मेरो भाइहरू आएको छ, उनीहरू चाहिँ बर्गर भेटेर लिएर आएको हामीले चाहिँ। अनि मैले चाहिँ पहिला भाइहरूलाई छोड्न आएर फेरि पछि आन्टी र दिदीलाई लिन गएर भर्खर आएर अनि कपडा सपडा फेरेर यिनीहरू चाहिँ पूजा गर्न गएको थियो मन्दिरमा। अनि सो अनि डन्नैबाट हाम्रो घरतिर आएर यिनीहरूलाई चाहिँ अब नास्ता खुवाउन जानु लागेको छन्ने होटलमा। अनि चाहिँ आन्टीमा भाइहरू भएर जानु, हाम्रो भाइहरू चाहिँ मोबाइलमै बिजी हुनुहुन्छ। सो यिनीहरू चाहिँ पानी परेर झ्याउ भइरहेको छ, यस्तो जाडो छ नि अहिले, त्यो कुन त छत्ता ओढेर हिँड्न परिरहेको छ। सो गाइस हामी चाहिँ नास्ता खाएर आइसक्यौँ। मैले चाहिँ नास्ता खाएको चाहिँ भिडियो चाहिँ बनाएन। यहाँ चाहिँ मैले चाहिँ नास्ता लिएर आउँदैछु। यो चाहिँ हाम्रो नानीहरूलाई हो। अनि मैले चाहिँ मेरो छोरीलाई पनि ल्याइदिएको छु मोमो। अनि नानी चाहिँ अब स्कुलबाट आउने बेला पनि भइरहेको छ नि त। सो त्यही भएर साथीहरू पानी परिरहेको छ, एकछिन छत्ता त छोड्नै भएन, भिजिहाल्ने के लुटुके सिमसिमे पानी परिरहेको छ। मुसलधारेबाट एकछिन परेर रोकिहाल्थ्यो, यो चाहिँ सिमसिम पानी परिरहेको छ नि त, त्यही भएर यस्तो जाडो छ नि त, स्वेटर बिना त बस्नै नसक्ने। त अनि भाइहरू चाहिँ उता तलतिर आउँदै हुनुहुन्छ, म चाहिँ यहाँ अगाडि आएको छु। गाइस हामी चाहिँ अब अन्डा लिन जाँदै है,
मैले यसो खाँदा मैले लगभग 40,000 राखिसकेँ।
केही राखेर हजुर त्यो राखेर खै मैले देखेर पाएको हुन्छ। सो हामी चाहिँ अन्डा लिन हामी चाहिँ हिजो गएको, हिजो पाएन, त्यही भएर आज चाहिँ हामी चाहिँ फोन नम्बर लिएर आएर अनि राख्न पठाएर आज लिन जाँदै गाइस।
तिमीले देख्नु पर्यो। हजुर
अब हामी चाहिँ अन्डाहरू चाहिँ अनि हामी चाहिँ यहाँ भर्खर चाइनाबाट आइसकेको छ।
यहाँ बोला
यस्तो हावाले हानेको छ नि, जाडो भइरहेको छ। अहिले चाहिँ पानी रोकिएको छ, पानी चाहिँ यहाँ आएको छैन। अहिले चाहिँ साँझ भइसकेको छ। मैले चाहिँ खाना भात मात्रै बसालेर आएको छु, तरकारी चाहिँ हाम्रो आन्टीले बसाल्नुहुन्छ होला। अनि भाइहरू चाहिँ सुतेको छ अहिले चाहिँ, उनीहरू चाहिँ पानीमा भिजेर
आगो लाग्छ त्यहाँ त, यहाँ लाग्यो हुन्थ्यो।
खै केही लागेन।
धुवा पुता छ त्यो ऊ के जाने धुवा पुताको
कुखुराले हानेको गरे के कुखुराले। यो मान्छे सधैँ तास खेल्ने, काठमाडौँ हुँदासम्म म तास खेल्दैन भन्ने, अनि घर आएर चाहिँ डेली तास खेलेर हिँड्ने, राति दिउँसो सधैँ।
भन नि त्यहाँ
पैसा अलिअलि भएको पैसा पनि तास खेलेर सकिदियो बुढी दाइले।
भन्दै त्यहाँ कुरा उ गरेको हामीलाई लाग्यो हामी देखेर बताइदिउँ।
झन्डै हामीलाई त्यहाँ चाहिँ कुकुर चाहिँ बाइकले हानेको रहेछ, झन्डै हामीलाई दोष लगाएको गाई। म त हामीलाई उस भएन होला भनेर डर लाग्यो। के गर्ने, उठ्ने गरे आजको छोरी उठ्न पऱ्यो गरे यता नराम्रो। कसको ड्याडी गरे नानु? हुन्छ भाइको ड्याडी हो। पापा हामी चाहिँ फ्रममा आइसक्यो। यहाँ चाहिँ भित्र जान पाइँदैन
यस्तो फर्ममा पुरै पुरै परिवारै बस्दो रहेछ क्या।
अनुमति बिना। र
अँ मैले धेरै फर्ममा देखेँ, उता त्यहाँ त देखेको थिएन तर यहाँ चाहिँ धेरै आफ्नै पुरै परिवार लिएर बस्दो रहेछ, टाढा पाहाडबाट ल्याएर।
बस्नु न हजुर पनि।
के हो के हो
सो गाइस हामी चाहिँ यहाँ चाहिँ 300 रुपियाँ क्रेट पाइन्छ नि त ठुल्ठुलो अन्डा।
कहाँ
हाम्रो उता सर्दीतिर चाहिँ त्यो ठुल्ठुलो अन्डालाई त 25 रुपियाँ पर्छ एउटा गोटाको।
कसले
अनि यहाँ चाहिँ 300 रुपियाँको क्रेट पर्ने रहेछ नि त।
हो?
अन्डा चाहिँ ठुल्ठुलो हुन्छ, त्यही भएर नानीको लागि चाहिँ स्कुल हिँड्दा नानीलाई चाहिँ कुन्टा उसन दिनको लागि चाहिँ हामी चाहिँ अन्डा चाहिँ अस्ति नैदेखि भनेको, तर नपाएर अनि हिजो चाहिँ नम्बर लिएर गएर बल्ल बल्ल आज चाहिँ फोन गरेर भनेर अनि चाहिँ हामी चाहिँ बल्ल लिन आउँदैछ।
म हजुर दुई एयर पनि भन्दै कि अब हजुरले के छ भने ब्रोइलर पनि राख्छ के हो? ब्रोइलर पनि सानो खाले हो।
ठिक्कको गरेर त
अस्ति त ठुलो खाले के भयो होइन?
अहिले त्यो ठुलो खाले छैन, यो पनि ठिकै छ,
ए हो
ठिकै रहेछ पाएको त। अनि खोलिदिउँ हाल्नु है। अहिले चाहिँ 250 भएको रहेछ अन्डा चाहिँ। उताबाट चढाउनु लोच्छ यस्तो हिलो हा बाबु, उताबाट हिँड बाबा, नानीलाई पनि झराल्नु।
किन बिगारी हो तिमी बिगारी खै अन्डा
यस्तो अँध्यारो भइसकेको छ गाइस। हेर्नु यहाँ हेर्नु न अन्डा यस्तो अँध्यारो भएर झ्याउ भएको छ, पानी आइरहेको छ अहिले।
त छोडिस् छोडिस्, माथि बस माथि बस। ए अन्डा छ।
फेरि भुस किन्न हाम्रो बुङ्गुरको लागि चरो चाहिँ हाम्रो मेरो पालो बुङ्गुरलाई भुस किन्न चाहिँ।
अडु अडु अडु
दुईटा चाहिँ अगाडि बसेर हानान हो नि के, दुइटै अगाडि बस्नलाई केटाकेटी पनि गरम गरको भएर झ्याउ भएको छ। मजा आएको होला तिमी दुइटालाई होइन?
यता हालो भनौ, हालो भनौ बिरामी,
हेलो भन, hello how are you.
हालो हालो भन। भयो भयो भयो।
यस्तो पानी परेर होइन, यस्तो मौसम हेर्नु न, यस्तो भएको छ नि, अनि सिमसिमे पानी परिरहेको छ, यस्तो जाडो पनि भइरहेको छ।
अघि आउँदा पऱ्यो कि।
हामी चाहिँ घर आइसकेँ अनि फेरि बुढा चाहिँ फेरि भुस लिन जानुभएको छ। अनि म चाहिँ अब भिडियो चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। अनि अब चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ सबैजनालाई। अनि हजुर नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबैजनालाई धेरै धेरै माया, बाई बाई।